नमस्कार, कोरोना कहर विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजीव खत्री। कोरोना भाइरस कोभिड-19बाट ज्यान गुमाउनेको संख्या ठूलो बन्दै गएको छ र यसबाट विश्व नै त्रसित बनिरहेको बेलामा नेपालमा पनि लकडाउन गरिएको आज 11औं दिन भएको छ। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 53,000 नागेको छ। यो पछिल्लो अवस्थाको मैले यहाँहरूलाई जानकारी गराएँ। विशेष गरी महामारीको रूपमा विश्वभर फैलिएको भाइरसका कारण अहिले 37,698 जना गम्भीर अवस्थामा उपचार भइरहेका छन्। त्यस्तै गरी 7,11,512 को अवस्था मध्यम रहेको बताइएको छ। त्यस्तै गरी 2,65,176 जनाको अवस्था सुधारोन्मुख छ। त्यसै गरी 1,12,018 जना पूर्ण रूपमा स्वस्थ भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिलेसम्म विश्वभर 10,14,386 व्यक्ति यो भाइरलको सङ्क्रमण देखिएको छ र इटालीमा मात्र कुरा गर्ने हो भने 13,915, स्पेनमा 10,348 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। दर्शकवृन्द, अमेरिकामा 6,062 को मृत्यु हुँदा फ्रान्समा 1,355 जनाले ज्यान गुमाइसकेका छन्। यसबाट पनि थाहा हुन्छ विकसित मुलुकहरूमा पनि यसको सङ्क्रमण बढ्दो छ र यसको औषधि नबनेका कारण यसले पुर्याएको क्षति एकदमै ठुलो छ र नेपाल अहिले विशेष गरी सचेत हुन बाहेक अरू उपाय केही पनि छैन र यसको उदाहरण चीन पनि हो। जसरी चीनबाट सुरु भयो र चीनले जसरी वुहानबाट सुरु भएको कोरोना भाइरसलाई लकडाउन गरेरै यसको लगभग उन्मुक्तिको अवस्थामा पुगेको छ। यसबाट हामीले पनि पाठ सिक्नु जरुरी छ र आज 11औं दिनसम्म आइपुग्दा आम सर्वसाधारणले साथ दिएपछि केही ठाउँमा छिटपुट केही घटनाहरू देखिएका छन् र प्रहरीले पक्राउ गर्नुपर्ने अवस्था देखिएको छ। हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत देशका विभिन्न स्थानबाट जोडिने प्रयास गरिरहेका छौँ। त्यसै गरी हाम्रा आम सर्वसाधारणका पनि फोनहरू लिने छौँ। यति बेला हामी झापातर्फ जान्छौँ। झापामा हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा। राजु, झापाको पछिल्लो अवस्था के छ? आज 11औं दिनसम्म आइपुग्दा झापाली जनताले यो लकडाउनलाई कसरी साथ दिएका छन्?
यो लकडाउनको आज 11औं दिन हिजो अस्ति जस्तै नै प्रभाव राम्रै देखिएको छ। बिहानैदेखि नै बजार पसलहरू लकडाउनका कारण सुनसान छन्, मानिसहरू घरमै बसिरहेका छन् र खास गरी अहिलेसम्म लकडाउनका उल्लङ्घनका पछिल्ला त्यस्ता घटनाहरू भएका छैन। यद्यपि अहिले पनि मानिसहरू विशेष गरी साँझको समयमा किनमेल र आफ्ना अत्यावश्यक सामग्री जोका लागि बाहिर निस्किरहेको अवस्था छ। यो कुरालाई मध्यनजर गर्दै यहाँका स्थानीय तहहरू, स्थानीय सरकार, स्थानीय प्रशासनले चाहिँ विशेष गरी दिनको समयमा मात्रै यो अत्यावश्यक सामग्रीका पसलहरू खोल्नलाई निर्देशन जारी गरेको छ र बेलुकाको समयमा निकै भिडभाड बढेपछि यो दिउँसोको समयमा किनमेलका लागि भनेर जोड गरिएको छ। यद्यपि अहिले पनि साँझको समयमा विशेष गरी अलिकति भिडभाड हुने अवस्था चाहिँ देखिन्छ। राजीव,
राजु, विशेष गरी भारतीय सीमा जोडिएका स्थानहरूबाट नेपालीहरू नेपालतर्फ आउने, भारतमा रहेका नेपालीहरू, त्यस्तै गरी भारतीय नागरिकहरू पनि नेपालतर्फ होलान्, के छ उनीहरूको अवस्था? यसबारेमा केही जानकारी छ यहाँलाई?
विशेष गरी यो सीमावर्ती जिल्ला झापामा पनि नेपाल र भारतका नागरिकहरूको ओहोरदोहोर हुने नै गर्छ। यद्यपि जुन लकडाउनको सुरुवातको अवस्था थियो त्यो जस्तो चाहिँ अहिले छैन। छिटपुट रूपमा चाहिँ केही नागरिक 10-11 को सङ्ख्यामा चाहिँ उताबाट आउने र विशेष गरी यो लकडाउन दुवैतर्फ भएकाले छिटपुट रूपमा त्यसरी चाहिँ अवर आपत परेका नागरिकहरू आएको अवस्था छ। तिनीहरूलाई चाहिँ विशेष गरी भारततर्फ समन्वय गरेर नेपालतर्फ पनि भारतीय नागरिक त्यस्तो यहाँ रोजगारीका लागि आएका नागरिकहरूलाई उता जाने अवस्था हुँदाखेरि चाहिँ अहिले सीमावर्ती विशेष गरी मेची नगर र भद्रपुरको क्वारेन्टाइनमा उनीहरूलाई व्यवस्था गरेर राखिएको भनेर हामीलाई यहाँको प्रशासनले जानकारी गराएको छ। राजीव,
राजु, त्यसै गरी अब विशेष गरी यो हाइवे र विशेष गरी ठुला सहरहरू बिर्तामोड, भद्रपुर, धुलाबारी, काँकरभिट्टा लगायतका ठाउँहरू बाहेक अन्य ग्रामीण स्थानको अवस्था के छ र कृषकहरूको अब पछिल्लो विशेष गरी कृषि पेसामा आबद्ध व्यक्तिहरूको अवस्था के छ?
खास गरी झापा एउटा कृषिको लागि, कृषकहरूको लागि एउटा उर्वर भूमि हो। यहाँ कृषकको सङ्ख्या पनि बाहुल्य रहेको छ राजीव। र खास गरी जुन बजारहरू यहाँले भने जस्तै बिर्तामोड, भद्रपुर, काँकडभिट्टा, दमक लगायतका बजारहरू सुनसान हुँदा विशेष गरी अहिले यो हिउँदको समयमा खेती धान रोप्ने पनि चलिरहेको छ र कृषकहरू विशेष गरी ग्रामीण भेगका कृषकहरू आफ्नो कर्ममा निरन्तर लागि नै राख्नु भएको छ। यद्यपि बजार पसलहरू सुनसान छन्, गाउँका किसानहरू आफ्नो कर्ममा निरन्तर लागिरहनु भएको छ। राजीव।
धन्यवाद राजु यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो झापाबाट राजु पौडेल र झापाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।